आधुनिकता भित्रिएसँगै समुदायमा पिङको महत्त्व हराउँदै युवा पुस्ताको कम चासो र आवश्यक सामग्रीको अभावले महत्त्व हराएको सरोकारवालाहरूको भनाई। भूकम्पले विस्थापित भएकाहरूको पुनर्स्थापनामा ढिलाइ हुँदा जनजीवन कष्टकर बन्दै सहयोग गर्दै आएको संस्था बाहिरिएसँगै विस्थापित बस्तीमा अभावै अभाव। र बट्टार हावाघरमा मदन आश्रित पुस्तकालयको शिलान्यास।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा। नेपालीको महान पर्व दशैं तिहारमा अनिवार्य जस्तो बनेको पिङ हाल्ने र खेल्ने परम्परा नै लोप हुँदै गएको छ। जिल्लाका ग्रामीण तथा सहरी क्षेत्रमा तीजदेखि दशैं तिहारसम्म पिङ हालेर खेल्ने चलन अहिले लोप हुँदै गएको छ। दशैंकै बेला बस्तीका टोलमा पिङ हाल्नका लागि आतुर हुने र खेल्नका लागि तछाड मछाड गर्ने देखिन्थ्यो, तर पछिल्ला वर्षमा युवा पुस्तालाई पिङप्रति चासो नै छैन। युवा पुस्ता पिङप्रति आकर्षित हुन नसक्दा पिङ खेल्ने संस्कृति नै हराउन थालेको हो। वर्षको एकपटक धरती छोड्नुपर्छ भन्ने मान्यताका कारणले पिङप्रति मानिसको रुचि निकै रहेको पाइन्थ्यो। किशोर युवादेखि वयस्क उमेर समूहका मानिस पिङ खेल्नप्रति निकै आकर्षित हुने गर्दथे। आधुनिक जीवनशैलीका कारण मानिस पिङप्रति रुचि देखाउन छाडेका छन्। व्यावसायिक प्रयोजनका लागि सञ्चालन हुने मेला महोत्सवमा नै मानिस आधुनिक ढङ्गका पिङ खेल्न पाइने भएपछि पिङप्रतिको रुचि कमजोर हुँदा दशैं तिहारमा खेलिने पिङ प्रविधि नै लोप हुने अवस्थामा पुगेको छ। बाल्यकालमा लिङ्गे पिङ निकै खेलिने र रमाइलो हुने गरे तापनि सहर उन्मुख र आवश्यक सामग्रीको अभाव हुँदा पिङ देख्न छाडिएको छ। विशेष गरी ग्रामीण भेगमा देखिने लिङ्गे पिङहरू आधुनिकता भित्रिएसँगै हराएको हो। युवा पुस्ताको पिङप्रति आकर्षित छैनन्, जसका कारण पिङ नै पहिलाभन्दा कम हालिन थालिएको हो। रोङ्गटे पिङ र लिङ्गे पिङ दशैं तिहारको विशेष महत्त्व रहे पनि युवा पुस्तामा चासो कम र आवश्यक सामग्री अभावले पिङ हराउँदै गएको छ। सार्वजनिक स्थलमा भेटिने पिङहरू मानिसको मनोरञ्जनको साधनको रूपमा लिइने चलन रहेको थियो। पछिल्ला वर्ष सूचना प्रविधिका कारण मानिस एक्लै रमाउने र सार्वजनिक स्थलमा समूहमा रमाउनेहरू बिस्तारै कमी हुँदा पिङ खेल्ने संस्कृति नै हराउँदै गएकोमा बुढापाकाहरू चिन्तित छन्। विनाशकारी भूकम्प र पहिरोका कारण रसुवाको विभिन्न बस्तीबाट विस्थापित भएका व्यक्तिको पुनर्स्थापना ढिलाइ हुँदा उनीहरूको दैनिकी कष्टकर बन्दै गएको छ। भूकम्पका कारण विस्थापित भएकालाई राहत वितरण र जीविकोपार्जन लगायतका कार्यमा सहयोग पुर्याउने संस्था बाहिरिएको र सरकारी सहयोग नहुँदा उनीहरूलाई दैनिकी चलाउन कठिनाई भएको हो। रसुवाको हाकु, डाँडागाउँ, ठुलोगाउँ लगायतका स्थानबाट विस्थापित 300 भन्दा बढी भूकम्प पीडित विभिन्न स्थान हुँदै पछिल्लो एक वर्षदेखि खाल्टे बगरमा बस्दै आएका छन्। उनीहरूलाई बिहान बेलुकाको गुजारा चलाउन कठिन भइरहेको भूकम्प पीडित पुनर्स्थापनाका लागि सङ्घर्ष समितिका अध्यक्ष सोमबहादुर तामाङले बताए। जन्मस्थल र आफ्ना सम्पत्ति छाडेर टहरामा बिताएको 41 महिना भइसकेको छ। चाडपर्व आउँदा खुसी भन्दा पनि दुखी हुनु परेको विस्थापित नागरिकहरूको व्यथा रहेको छ। जोखिम क्षेत्र हाकु, डाँडागाउँ र ठुलो गाउँबाट विस्थापित 316 परिवार बसोबास गर्दै आएको बस्ती खाल्टे बगर पनि त्रिशुली नदीका कारण जोखिम स्थल रहेको भूगर्भविद सर्वेक्षणमा उल्लेख छ। उनीहरू त्यहाँ टहरा बनाएर एक वर्षदेखि बस्दै आएका छन्। आर्थिक जोहो र दैनिक गुजाराका लागि गिटी कुटेर बस्न बाध्य भएका छन्। 3.5 वर्षअघि 2072 वैशाख 12मा गएको विनाशकारी भूकम्पका कारण रसुवाको विभिन्न स्थानमा घरमा क्षति पुर्याएकोमा पछि सुक्खा पहिरोले बस्ती नै बगाएपछि 844 घरधुरी परिवार विस्थापित भएको सरकारी तथ्याङ्क छ। विस्थापित भएकालाई पुनर्स्थापनाका लागि घडेरी खरिद गर्न सरकारले रु 2 लाखसम्म उपलब्ध गराउने र आवास निर्माणमा थप रु 3 लाख अनुदान दिने बताए पनि त्यसको कार्यान्वयन प्रभावकारी नहुँदा पीडित अझैसम्म टहरामै जीविका चलाउन बाध्य छन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अन्तर्गत अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयका अनुसार विस्थापित भएका मध्ये अहिलेसम्म 357 परिवारलाई पुनर्स्थापना गराउन उनीहरूलाई घडेरी खरिदका लागि रकम उपलब्ध गराइएको छ। अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयका प्रमुख कृष्णकान्त उपाध्यायका अनुसार रसुवाको उत्तरगया गाउँपालिकामा 440 मध्ये 182, कालिका गाउँपालिकामा 26 मध्ये 14, नौकुण्ड गाउँपालिकामा 126 मध्ये 19, गोसाइकुण्ड गाउँपालिकामा 20 मध्ये 13 र आमाछोदिङमो गाउँपालिकामा 202 मध्ये 124 परिवारलाई सरकारले सुरक्षित स्थानमा घडेरी खरिद गरी स्थानान्तरण गराइसकेको छ। बाँकी परिवारको स्थानान्तरणका लागि घडेरी खरिद प्रक्रियामा रहेको उपाध्यायले बताए। रसुवामा भिरालो जमिन र बस्ती बसाल्न योग्य सुरक्षित जग्गा पाउन कठिनाईले स्थानान्तरणमा ढिलाइ भएको कार्यालयले जनाएको छ। तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटको बट्टार हावाघरमा मदन आश्रित पुस्तकालय निर्माण हुने भएको छ। शनिबार विद्युत नगरपालिका वार्ड नम्बर 4मा नेकपाको वडा संगठन कमिटिले आयोजना गरेको दशैं तिहार शुभकामना आदान प्रदानको अवसरमा मदन आश्रित पुस्तकालयको शिलान्यास भएको हो। पुस्तकालयको शिलान्यास गर्दै प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवन आश्रित स्मरणमा पुस्तकालय निर्माण हुन लागेको बताए। कार्यक्रममा प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवडा, प्रदेश सभा सदस्य केशव पाण्डे, हिरानाथ खतिवडा, बद्री मैनाली, विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डित, उपप्रमुख गीता दाहाल अर्याल लगायतले कार्यक्रमलाई सम्बोधन गरेका थिए। यस्तै कार्यक्रममा राजाराम अधिकारी र बिना अधिकारीद्वारा निर्मित शीतल पार्टीको समेत उद्घाटन भएको छ। बुबा दिनानाथ अधिकारी र आमा मायादेवी अधिकारीले बर पिपल रोपी स्थापना गरेको विद्युत नगरपालिका 4 हावाघर चौतारोमा राजाराम अधिकारी र बिना अधिकारीले आफ्नै खर्चमा शीतल पार्टी निर्माण गरी स्थानीय समुदायलाई हस्तान्तरण गरेका हुन्। चोरी सिकारी लगायत गैरकानुनी क्रियाकलाप रोक्न रसुवाको नागाथलीमा सुरक्षा चौकी स्थापना गरिने भएको छ। प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलका अनुसार साबिक थुमन गाविस हाल गोसाइकुण्ड गाउँपालिका 1 को नागथली क्षेत्रबाट नेपाल र चीनको केरुङ आवजावत गर्ने पुरानो हिमाली पैदल मार्गका साथै मालागढी नामले चर्चित क्षेत्र समेत भएको र त्यस क्षेत्रबाट हुन सक्ने अवैध गतिविधि नियन्त्रणका लागि सशस्त्र प्रहरीको सुरक्षा चौकी स्थापना गर्ने तयारी गरिएको हो। तिहार अगावै स्थापना भइसक्ने उक्त चौकीले नेपाल चीनबीचको सीमा सुरक्षा, चोरी सिकारी तथा तस्करी नियन्त्रण गर्नका साथै थुमन स्थित नेपाल प्रहरीको सुरक्षा चौकीलाई समेत आवश्यकता अनुसार थप मद्दत पुर्याउने प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिए। यसैगरी स्याप्रू मैलुङ राजमार्गको ट्र्याक खुलिसकेकाले सम्भावित अवैध कारोबार रोक्न मैलुङमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र लाङटाङ राष्ट्रिय निकुञ्जको सुरक्षा जाँच चौकी स्थापना गर्न छलफल भइरहेको सुरक्षा निकायले जनाएको छ। गत वर्ष नेपाली सेनाले दुईतर्फी ट्र्याक खोलिसकेको र स्याप्रू मैलुङ राजमार्गको अवरोध हटेपछि सामान लिन केरुङ जाने खाली कन्टेनरलाई बेत्रावतीको धुन्चेबाट पठाइने भएको छ। केरुङबाट सामान लिई काठमाडौँ जाने सवारी साधनलाई स्याप्रुको मैलुङबाट पठाई दुई देश बीचको व्यापार व्यवसाय तीव्र पार्न गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी सडक सुधार आयोजनासँग स्थानीय प्रशासनले समन्वय गरिरहेको पनि बताइएको छ। नेपाली सेनाले यसै वर्षको सुरुमै सडक सुधार आयोजनालाई सुम्पेको उक्त स्याप्रू मैलुङ राजमार्गको विषयमा भएको अवरोध हटाउन करिब एक महिना लाग्ने र विभिन्न स्थानमा टेवा र पर्खा लगायतका अन्य कामका लागि प्रक्रिया अघि बढिरहेको सडकसँग सम्बन्धित प्राविधिकले बताएका छन्। यस्तै वर्षायाममा बाढी पहिरोका कारण अवरुद्ध रसुवाको ग्रामीण सडक सञ्चालनमा आइसकेको सम्बन्धित गाउँपालिकाले जनाएको छ। नौकुण्ड गाउँपालिकाको यार्सा, सरमथली, भोरले, लोकिल, सर्स्युँ, कालिका गाउँपालिकाको धैबुङ, घुम्तीदेखि जिबजिबे, उत्तरगया गाउँपालिकाको आम भन्ज्याङदेखि अम्बाबास, शान्ति बजार हुँदै डाँडागाउँ, ठुलो गाउँ, रोङ्गा, वृद्धिम, खामजिङ, भारखु, ठुलो स्याप्रू समेतका सबै ग्रामीण सडकबाट दशैंका खाद्य सामग्री र विकास निर्माणका सामग्री ढुवानी भइसकेको जिल्ला समन्वय समितिका प्रमुख कुलप्रसाद भट्टले जानकारी दिए।
अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।